जुन चिज मैले आफैले अनुभूति गरिनँ त्यो चिज मेरा लागि ज्ञान हुन सक्दैन। जसले इतिहास जान्यो, जसले गणित जान्यो, जसले कथा कविता का विधि विधानहरू जान्यो, त्यो पत्ता लगाउने मान्छेको लागि त्यो ज्ञान थियो होला। तर त्यो पढ्ने मेरो लागि त्यो ज्ञान हुन सक्दैन। मैले 10 वर्षसम्म विद्यालयमा जे जे पढेँ त्यो पढेका चिज मेरा निम्ति ज्ञान थिएन, त्यो फोस्रा शब्दहरूको रेकर्डिङ मात्र थियो। तपाईँलाई थाहै होला, मोबाइलमा तपाईँले रेकर्डिङ अन गरेर कसैलाई गाली गर्नुहोस्, कसैलाई प्यारका कुरा गर्नुहोस्, त्यसले त्यो रेकर्डिङ मेसिनलाई, त्यो रेकर्डिङ गरिरहेको मोबाइललाई केही फरक पर्दैन। त्यो दिमाग पनि त्यही मोबाइलको रेकर्डिङ मेसिन जस्तै हो। त्यहाँ जे जे रेकर्ड गर्यो त्यही त्यही रेकर्डिङ हुन्छ। इतिहास रेकर्ड गरे इतिहास रेकर्डिङ हुन्छ, कथा कविता रेकर्ड गरे कथा कविता नै रेकर्डिङ हुन्छ, विज्ञानका कुरा रेकर्डिङ गरे विज्ञानका कुरा रेकर्डिङ हुन्छ। त्यसैले त अरूले अनुभव गरेका, अरूले हासिल गरेका कथा कविता इतिहास रेकर्डिङ गर्दा गर्दा त्यो रेकर्डिङ गराउन उनीहरू सफल भइरहँदा हामी त्यसैको परिणामस्वरूप बेरोजगार भएर निस्केका छौँ। त्यसैको परिणामस्वरूप हामी सफल हुन सकेका छैनौँ। भगवान कृष्णले उहिले जे चिज जानेका थिए, जे चिज अनुभूत गरे, त्यो कुरा मैले अथवा यो कृष्णले पढेर मेरो यो कृष्णको ज्ञान बढ्दैन। उहिले बुद्धले जे जे कुराको अनुभूति गरे त्यो कुराको अनुभूत गरेका कुरा अहिलेको बुद्धले पढेर उसको खुदको ज्ञान बढ्दैन, केवल शब्दहरूको रेकर्डिङ बढ्छ। सुगाले हाम्रो भाषा त बोल्छ, हाम्रा कुराहरू त उसले टिप्न सक्छ, किनभने उसको दिमागले हाम्रा शब्दहरू रेकर्डिङ गर्न सक्छ। सुगाले एकपटक सिकारी आयो जाल फिजायो तर म फस्दिनँ भन्ने कुरा दिमागमा रेकर्ड गर्यो र उसले भन्यो भने, तर त्यो उसले व्यवहारमा लागू गर्न सकेन, किनभने त्यो उसको लागि ज्ञान थिएन, त्यो त केवल शब्दहरूको रेकर्डिङ थियो। सिकारी पनि आयो एक दिन, जाल पनि फिजायो अनि त्यहाँ चाहरा पनि हाल्यो, तर सुगाले के गर्यो भने त्यसो भन्दै भन्दै ऊ जालमै फस्यो, किनभने त्यो अरूको ज्ञान उसलाई रेकर्डिङ गराएको थियो, उसले खुद अनुभूति त्यसको गर्न सकेको थिएन। त्यो शब्दको खास अनुभूति त्यसलाई ज्ञानमा परिणत गर्न उसले सकेको थिएन। हामीले शब्दहरूको अर्थ त जान्दछौँ, त्यो शब्दको अर्थ जान्दछौँ भन्ने कुरा हामीलाई उनीहरूले हासिल गरेका कुरा सिकाउनेहरूले थाहा पाएर हामीलाई उपयोग गरिरहेका छन्। हाम्रो दिमागमा यति धेरै प्रेसर उनीहरूको ज्ञानले प्रेसर दिइरहेको छ कि त्यो उनीहरूले खोज्दा खोज्दा हामी मध्येकै हामीले अर्कोलाई आक्रमण गर्ने अथवा झगडा गर्ने अथवा द्वन्द्व फैलाउने तर्फ हामी उन्मुख भएका छौँ। अरूले हामीलाई त्यस्तो बनाएका छन्। हामी मध्येकै कोही एउटा हिन्दूले अर्को मुस्लिमलाई अथवा एउटा मुस्लिमले अर्को क्रिस्चियनलाई, एकले अर्कालाई आक्रमण गर्ने, द्वन्द्व फैलाउने, एकले अर्कालाई नराम्रा वातावरणहरू सिर्जना गर्न उक्साउने तर्फ प्रयोग भएका छन्, प्रयोग भइरहेका छौँ हामी। हाम्रो आवश्यकता एकातिर छ, हामीले चाहेको अथवा हामीलाई समृद्धि हासिल गर्न चाहिने कुरा एकातिर छ।
अरूले हाम्रो दिमागमा रेकर्ड गरिदिएको कुरा अर्कोतिर छ। यही ज्ञानको अन्तरले, यही ज्ञानलाई अज्ञानतामा रूपान्तरण भएको कारणले आफूले खुद हासिल गर्नुपर्ने कुरा हासिल गर्न नसकेको कारणले, आफैले आफ्नो निम्ति ज्ञान भित्र घुसाउन नसकेको कारणले हामी असफल छौँ। त्यसैले मेरो के आग्रह छ भने एकचोटि ठन्डा दिमागले सोच्नुहोस् र त्यो दिमागलाई पुरै खाली गराएर म आफै केही चिज सिक्छु, म आफै केही चिज अनुभूति गर्छु र त्यही अनुभूतिले म आफ्नो जीवनलाई समृद्धि बनाउँछु, समृद्ध बनाउँछु भनेर सोच्नुहोस्। त्यसपछि साँच्चीकै सफलता आउनेछ, साँच्चीकै खुसी तपाईँको जीवनमा आउनेछ, साँच्चीकै एउटा राम्रो दिनको सुरुवात, राम्रो भविष्यको सुरुवात हुनेछ। नत्र भने अरूले तपाईँमा जुन जुन कुरा ज्ञान भनेर दिएका छन् त्यो अरूको ज्ञानले तपाईँलाई प्रयोग गरेर तपाईँलाई गलत बाटोमा पुर्याइदिन सक्छ। तपाईँ आफैले आफ्नो निम्ति के चिज ठिक, के चिज बेठिक, विश्वमा अहिले द्वन्द्व फैलिरहेको छ, विश्व युद्धको हल्ला फैलिरहेको छ एकातिर, अर्कोतिर ग्लोबल वार्मिङ अथवा विश्व तापक्रमले एउटा चिन्ता बढिरहेको छ। हामी विश्वभरिको चिन्ता, कतै अस्ट्रेलियामा आगो लागि भइरहेको छ, कतै एक देश र अर्को देशको झगडा भइरहेको छ। के हामीले सहीलाई सही, गलतलाई गलत, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सकेका छौँ त? के हामीले खुद आफैले यो चाहिँ यो है, यो भनेको यो हो भन्ने कुरा भन्न सकेका छौँ त? यस्तो नहोस्, अरूले भनेको कुराले अरूको ज्ञान आफ्नो ज्ञान हो भनेर सिक्दै गर्दा हाम्रा आँखाले गलत चिज नदेखोस्, हाम्रा कानले गलत गलत कुरा नसुनोस् र हाम्रो दिमागले, हाम्रो मनले गलत चिजलाई सही हो भनेर अनुभूति नगरोस्।